Hello, good morning everyone. Good morning Korea. यहाँ सम्पूर्ण स्वागत छ मेरो फेरि अर्को अनदर ब्लगमा है। आज डे 1 कति हो बिर्सेँ। ऊ अस्ति मैले भनेको थिएँ नि बकुला आइसकेको छ त त्यहाँ। ओ घर उडेर देख्नुभयो। होप सबैजना सन्चै हुनुहुन्छ होला नि। सो अब के भनौँ, हेर्नुहोस् आजको अर्को नयाँ भिडियोमा यहाँलाई धेरैभन्दा धेरै रमाइलो कुराहरू देखाउने जमर्को गर्दैछु है। रमाइलो त के प्राकृतिक कुराहरू के गाइस, कति अपार्टमेन्टको जङ्गलमा त हेर्नुहुन्छ तपाईँहरू, प्रकृतिले दिएको कुरा हेर्नु न, यो त हरियाली छ, बिचबिचमा चरा बसिरहेको छ एउटा एउटा। यस्तो इन्भाइरोमेन्ट देख्दाखेरि कस्तो पोजिटिभवाला भाइब आउँदैन तपाईँहरूलाई? मलाई कस्तो आनन्द लाग्छ, एकदम पोजिटिभ फिल आउँछ क्या। पोजिटिभ भन्दाखेरि एउटा कथा याद आयो मलाई, एकदम पोजिटिभ त्यो नि एकदम पोजिटिभ हुनुपर्छ भन्ने कथा हो होइन। अब कतिले त सुनिसक्नु भएको होला, कतिजनाले सुनिसक्नु भएको छैन होला। यदि सुन्नुभएको छ भने स्किप गर्नु नि हुन्छ, स्किप गर्न सक्नुहुन्छ, अर सुन्नुभएको छैन भने सुन्न पनि सक्नुहुनेछ। आज त अर्को बाटो जान्छु ल। कथा चाहिँ धेरै पहिला क्या एउटा गाउँमा चाहिँ एउटा गरिब भौडा छोरा थियो अरे क्या। अनि त्यतिखेर चाहिँ अब अहिले जस्तो यो मोडर्न साइकल मोटरसाइकल गाडीहरू भनौँ न केही पनि हुँदैन नि त। त्यतिखेरको चाहिँ अब मान्छे यता त आउजाउ गर्थ्यो कि युजमा हुने भनेको घोडा होइन, प्रत्येक घरमा चाहिँ घोडा हुनैपर्छ अरे क्या, सामान बोकाउनु, मान्छे उ गर्नको लागि, हिँडडुल गर्नको लागि। अनि एउटा बाउ छोराको एउटा मात्रै घोडा रहेछ अरे। अनि एक दिन त्यो घोडा चाहिँ हराएछ अरे क्या, कहाँ गयो गयो त्यो घरमै छैन, जङ्गलतिर गइदिएछ अरे। अनि सब गाउँले गिजाउन थाल्यो, तिम्रो भएको सम्पत्ति एउटा घोडा त्यो पनि हराइहाल्यो भनेर सबैले गिजाउन थालेछ होइन। बट त्यो बुढा चाहिँ एकदम के गरिब भयो भने एकदम पोजिटिभ क्या, ए ठिकै छ अब झन् मैले अब पाल्नु परेन, उनु परेन, काम जे जति सक्छ म आफै गर्छु भनेर त्यसो मन बुझाएर चित्त बुझाएर बसेछ भनौँ न, जे हुन्छ राम्रो लागि हुन्छ भन्ने कन्सेप्टले। अनि एक हप्तापछि त घोडा जङ्गलबाट अर्को गोडी लिएर आएछ अरे क्या। अनि त दुईवटा घोडा भयो नि त्यसको त। अनि फेरि गाउँले छक परेछ, आमा ए तिम्रो घोडा अर्को गोडी ल्याएछ भनेर सबजना छक परेर क्या। अनि त्यसरी बुढा खुसी भयो, दुइटै घोडाले यता सामान ओसार पसार गर्ने ओर्ने मान्छे चढ्ने होइन। अनि फेरि एक दिन त त्यो जुन घोडा ल्याएको गोडीले उसको एउटा मात्रै छोरालाई लात्ताले हानेर खुट्टै भाँचेछ अरे क्या फेरि चढ्ने बेलामा। अनि त्यसपछि फेरि सब गाउँलेले फेरि पनि नेगेटिभले हेर्न थाल्यो नि त, उडाउन थाल्यो भनौँ न उसलाई, भएको एउटा छोराले खुट्टा भाँचिदियो घोडाले। अस्ति खुब खुसी हुँदै थिइस् न त होइन, घोडाले गोडी ल्यायो भनेर देखिस्, अहिले त्यसको नतिजा भनेर सबले गिजाउन थालेछ। फेरि बुढा ए ठिकै छ, अब जे हुन्छ राम्रो लाग्यो हुन्छ, सब परमात्माले पहिले अलरेडी सेट गरेको कुरा हो भनेर बुढाले त्यसरी फेरि मन बुझाउँदै बसेछ क्या। अनि एक दिन चाहिँ त्यो गाउँमा चाहिँ पुरै यस्तो के भन्छ द्वन्द्व सिर्जना भएछ भनौँ न, अहिलेको हो भने अब इजरायल प्यालेस्टाइन जस्तै। अनि त्यस्तो भइसकेपछि प्रत्येक घरबाट पहिला हाम्रो जनयुद्धको जस्तै प्रत्येक घरबाट चाहिँ यङ जवान छोराछोरीहरू चाहिँ उठाउने लाने भनेर ऊ भइसक्यो, निर्णय भइसकेको छ। अनि त्यति भइसकेपछि प्रत्येक घरबाट सबैको छोराछोरीहरू लान थालेछ क्या। त्यहाँको अब त्यो अहिले त्यतिखेरको हाम्रो माओवादीले जस्तै गरी। अनि त्यसपछि त्यो घरको त्यो बुढाको त एउटा मात्रै छोरा, त्यो पनि खुट्टा भाँचेको। अनि त्यसपछि त्यो छोरा चाहिँ नलाने निर्णय भएछ क्या। अनि त्यसपछि त सबजना छक पऱ्यो क्या। छक पऱ्यो भन्दा नि अब त्यो युद्ध भइसक्यो, युद्ध भइसकेपछि कति धेरैको छोराछोरी मारिए, अनि कतिको अङ्गभङ्ग भइसक्यो। अनि त्यो बुढाको चाहिँ त्यो छोरा चाहिँ अपाङ्ग भएको भएर लगेन, अनि त भएन उसको मात्रै छोरा रह्यो। अनि पछि छोरा नै एक दुई महिनापछि त खुट्टा भाँचेर हरायो। अनि त एकदम बुढा खुसी साथ बसिरहेको छ क्या। यसको मतलब एउटा समरी भन्नु कि अब लेसन अफ the story चाहिँ के हो भनेदेखि जे छ त्यसमै खुसी मान्नुपर्छ गाइस, यति नै रहेछ। सायद मैले भन्न जानिनँ होला, मिलाएर यसो यसको सार के हो, कथाको सार के हो चाहिँ बुझ्नुहोस् अनि पोजिटिभ हुनुहोस्। त्यही हो, जे हुन्छ सब राम्रोको लागि हुन्छ क्या। कहाँबाट घोडाको कथा सम्झेर मैले आज कहिले सुनेको कता कता हो भन्दा अहिले त अब यो टिकटक, युट्युब, फेसबुक जताततै पनि हुन्छ नि त। कतिजनाले अलरेडी सुनिसक्नु भएको छ, ए होइन, यस्तो अलरेडी सुनेको भन्न सक्नुहुन्छ, बट सुन्नु भएको छैन भने सुन्दा के फरक पर्दैन। अनि अरू के छ, हाम्रो गोर्खे गोर्खिनीहरूको कोरियाको बसाइ कस्तो हुँदैछ, के सोचेर आएको, के भइरहेछ होइन? त्यस्तै त हो नि। अब नेपालबाट सोचेर आएको हुन्छ, यहाँ आएपछि त्यो बुझ्दैन।
र त्यो हिजोको बाजे छ नि, आज
आज यताबाट आउनु भएको छ, हेर्नुहोस् त, बाजे पुरा गीत बजिरहन्छ स्पिकरमा हो। मैले हजुरलाई सुनाउनुको लागि बिस्तारै अलिकति स्लो गरिदिएको कि गाडीमा गएपछि दाजु बिन्दास हो क्या, बिहान स्पिकर पुरा गीत बजाउने डिङचिक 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 वा पुरा आफ्नै पारामा क्या। त्यही हो, अब जति पैसा कमाए पनि, जति पदमा पुग्यो भने, जति पावर भए पनि एन्ड अफ the day त मान्छेलाई चाहिने त सुखी हो नि त, मतलब मनको सुखी भनौँ न। त्यो बाहिरी अब भौतिक रूपमा सुखी होइन कि मनको सुखी चाहिन्छ नि त। त्यही हो, अब खुसी र सुखीमा फरक छ अरे नि त गाइस होइन। अब मलाई पनि त्यो विषयमा खासै धेरै नलेज चाहिँ छैन। अब खुसी भनेको क्षणिक हुन्छ अरे, सुखी भनेको के भन्छ लङ लाइफ भनौँ हुन्छ अरे होइन। अब खासै मलाई त्यो विषयमा चाहिँ ज्ञान छैन, आध्यात्मिकले चाहिँ त्यस्तै भन्छन्। Okay guys, thank you so much for watching my video, for supporting. ओ ढुकुर ढुकुर ढुकुर, कता हिँडेको तिमी ढुकुर ढुकुर? के भन्दै थिएँ? ए thank you so much for your support, for your love होइन। मैले धेरै भ्युज त भन्दै थिएँ, त्यही पनि जतिजना हेर्नु भएको छ उहाँहरूलाई एकदम thank you भन्न चाहन्छु। हुन त मैले धेरै एक्सपेक्ट पनि गरेको त छैन, किन यस्तै छ नि त कन्टेन्ट नै। सो ओके, ल have a good day. यहाँहरूको दिन एकदम शुभ रहोस्, सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। Thank you, bye.